दाङको सिसनिया स्थित राप्ती नदीमा निर्माणाधीन 860 मिटर लामो पुलको प्रगति लक्ष्यभन्दा करिब 20%ले बढी छ। अनक लुम्बिनी वाइपीजेबीले 92 करोड 70 लाख रुपैयाँमा 2073 असारदेखि पुल निर्माण गरिरहेको छ। कोठिया घाट स्थित नेपालकै लामो पुलको निर्माण समयभन्दा पहिले नै सम्पन्न गरेर यो कम्पनी सरकारबाट पुरस्कृत समेत भएको थियो। राप्ती पुल 2077 असार मसान्तसम्म निर्माण सक्ने लक्ष्य भए पनि अहिलेकै रफ्तारमा काम भए एक वर्ष अघि नै पूरा हुनेछ।
यसको लम्बाइ चाहिँ 860 मिटर छ। लम्बाइ भने clear span, center to center span चाहिँ 52.5 मिटर रहेको छ र यसको लागत चाहिँ 92 करोड 70 लाख जति छ करिब। भ्याट बाहेकको 77 असार महिनामा हो, तर हामीले यही प्रगति अनुसार काम भयो भने चाहिँ 76 साल असार मसान्तसम्म सक्ने लक्ष्य राखेका छौँ। सातवटा भनौँ न, सातवटा सुपरस्ट्रक्चरको निर्माण कार्य पनि सम्पन्न गरिसकेका छौँ। करिब भौतिक प्रगति हेर्दा 20% जति चाहिँ सेड्युलभन्दा हामी अगाडि नै छौँ।
राप्ती गाउँपालिका वडा नम्बर 7 सिसनियादेखि गढवा गाउँपालिका वडा नम्बर 2 को महदेवा जोड्ने राप्ती पुलको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुभएको थियो। हालसम्म करिब 65% काम पूरा भइसकेको छ। निर्धारित समयभन्दा पहिले पुल बन्ने भएपछि स्थानीय बासिन्दा निकै उत्साहित छन्।
अब यो पुल बन्दाखेरि चाहिँ तपाईँको हाम्रो वर्षौंदेखि सदियौंदेखि चाहिँ हाम्रो यहाँ डुङ्गाबाट चाहिँ हिँड्नुपर्ने थियो, त्यो परिस्थितिलाई पनि अबको दिनहरूबाट चाहिँ मुक्त हुनेछ।
म एकदम मजा भयो।
कैसिन?
एकदम मजा भयो। पहिले हमरे मने लाव चले ते नहीं, लाव में जाई आई जाई ते आजकल मने पुल बन गइल, बड़ा सही भे गया।
अब पहिला डुङ्गामा जान्थ्यौँ, हेर्नुहोस् डुङ्गामा धेरै के अरे घटनाहरू घटिराखेको हुन्थ्यो, धेरै जोखिमपूर्ण गरियो भनौँ न। अहिले यो पुल बन्दाखेरि अहिले सजिलो होला भन्ने हामीलाई विश्वास छ।
यो पुल निर्माण भएपछि सिसहनिया र महदेवा लगायत घुस्रा, कोठरी, धैरेनी, गोबरडिहा, रतनपुर, पिपरी, अर्नानपुर, बगरापुर लगायत एक दर्जन भन्दा बढी गाउँका करिब 50,000 बासिन्दा लाभान्वित हुनेछन्। कृष्ण अधिकारीको रिपोर्ट।